अघिल्लो शुक्रबार यानि माघको 18 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र एक्टर टेकवानले बक्स अफिसमा 9 दिन पुरा गरेर आज 10 दिनमा पाइला टेकेको छ। आज 10औं दिनसम्म आइपुग्दा यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त? साँच्चै नै चलचित्र एक्टर टेकवान बक्स अफिसमा सफल भयो कि भएन? यो चलचित्रको बजेट कति छ? यो चलचित्र बक्स अफिसमा सफल हुनका लागि कति कमाइ गर्नुपर्छ त? यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी अस्ति शुक्रबारबाट रिलिज भएका तीनवटा नेपाली चलचित्रहरू जुना, साराङ र मम्मी, यी तीनवटै चलचित्रले बक्स अफिसमा दोस्रो दिन पुरा गरेर आज तेस्रो दिनमा पाइला टेकेका छन्। रिलिजको पहिलो दिन शुक्रबार अनि शनिबार कति कमाउन सफल भए, त्यसै गरी आज आइतबारको दिनमा यी तीनवटै चलचित्रले बक्स अफिसमा कतिको धमाका मचाइरहेका छन् र विशेष गरी सुपरस्टार नायक प्रदीप खड्कासँग यी तीनवटा चलचित्रहरू भिड्न सकेका छन् कि छैनन् त, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। विशेष गरी यिनै चारवटा चलचित्र एक्टर टेकवान, मम्मी, त्यसै गरी साराङ, त्यसै गरी जुना, यी चारवटा चलचित्रको बक्स अफिस कलेक्सनको रिपोर्ट आजको दिनमा तपाईँहरूलाई दिन गइरहेको छु र विशेष गरी एक्टर टेकवानको एडभान्स बुकिङको अवस्था कस्तो छ त त्यो पनि देखाउन गइरहेको छु। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियो एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र एक्टर टेकवानको बक्स अफिस कलेक्सनको बारेमा। राजन भूषालको निर्देशनमा तयार भएको चलचित्र एक्टर टेकवानमा सुपरस्टार नायक प्रदीप खड्का, राज बल्लभ कोइराला, दिव्या रायमाझी, आना शर्मा लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। चलचित्रले बक्स अफिसमा एकदमै धमाका मचाउँछ, पटाका हुन्छ। यो चलचित्रले नेपाली चलचित्र क्षेत्रमा आगो बाल्छ हैन, सुकेको नेपाली चलचित्र क्षेत्रलाई उठाउँछ भनेर सोचिएको थियो, तर अहिले आएर चलचित्रले सोचे जति कमाइ चाहिँ गर्न सकिरहेको छैन। साँच्चै भन्नुपर्दा यो चलचित्र असफलताको बाटोमा दौडिरहेको छ र चलचित्र अब बक्स अफिसमा सफल हुनका लागि असम्भव नै जस्तो देखिएको छ। चलचित्र एक्टर टेकवानको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यो चलचित्रले हिजोको दिनमा पनि बक्स अफिसमा लगभग 10 लाख बराबरको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ। हिजो शनिबार थियो, शनिबारको दिनमा त अलिकति बढी गर्नुपर्ने होइन, चलचित्रले शनिबारको दिनमा पनि बल्ल बल्ल 10 लाख बराबरको कमाइ गर्न सफल भएको छ भने यो चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको हिजोको दिनसम्म आइपुग्दाको लगभग 1 करोड 25 देखि 30 लाखसम्म रहेको अनुमान लगाइएको छ। अब हेरौँ अफिसियल रूपमै निर्माण टिमले होइन कति सार्वजनिक गर्ने हुन् बक्स अफिस कलेक्सन, कहिले गर्ने हुन्, अब त्यो चाहिँ हेर्न बाँकी छ होइन। जे चलचित्रले यति बेला बक्स अफिसमा धमाका मचाएको छैन भन्दा फरक नपर्ला। र विशेष गरी आज आइतबारको दिनमा चलचित्रको बक्स अफिस कलेक्सनको अवस्था कस्तो छ त, नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा यसले कति कमाइ गर्न सक्ला आजको दिनमा, के छ एडभान्स बुकिङको अवस्था कस्तो छ त, तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ओके, मैले केएफएक्सको एपलाई ओपन गरिसकेको छु। हेर्नुहोस् आज एक्टर टेकवानले बक्स अफिसमा कतिको धमाका मचाउँछ होइन। विशेष गरी काठमाडौँको हेरौँ है त, काठमाडौँमा हेर्नुहोस् भक्तपुरमा दुईवटा सो पाएको रहेछ तर बुकिङ भने आज छैन है। ल हेर्नुहोस् आजको दिनमा बुकिङ छैन, छाया सेन्टरमा पनि छैन, सिटी स्क्वायरमा पनि छैन। ल हेर्नुहोस् दुई चारवटा यसो बुकिङ देखिन्छ नत्र छैन। त्यसै गरी सिभिल मलमा पनि छैन। ल हेर्नुहोस् लबी मल, सिभिल मल कतै छैन। विराटनगरमा हेरौँ है त, विराटनगरमा फिल्मको सो नै छैन। ल हेर्नुहोस् अस्तिदेखि नै सो हटाइएको थियो। बुटोलमा हेरौँ, बुटोलमा कस्तो छ। बुटोलमा एक्टर टेकवानलाई एउटा सो झुन्ड्याएर दिएको छ तैपनि बुकिङ छैन। ल हेर्नुहोस् त्यसै गरी नेपालगञ्जमा कस्तो छ हेरौँ, नेपालगञ्जतिर कतिको धमाका मचाइरहेको छ। एउटा सो छ 3 बजेको, बुकिङ छैन, जिरो। त्यसै गरी नारायणघाटको हेरौँ है त, नारायणघाटको कस्तो छ, तीनवटा सो त रहेछ तर बुकिङ भने बुकिङै छैन के। ल हेर्नुहोस् त्यसै गरी बिर्तामोडको हेरौँ, बिर्तामोडको कस्तो छ है, बिर्तामोडमा कतिको धमाका मचाएको छ यो फिल्मले होइन, छैन। ल हेर्नुहोस् दमौलीमा एउटा सो छ, दमौलीमा पनि बुकिङ छैन, कतै पनि बुकिङ छैन। इटहरीतिर कस्तो छ, इटहरीतिर पनि खासै बुकिङ देख्न सकिएन है। हेर्नुहोस् त बुकिङै छैन, दुईवटा सो त रहेछ तर बुकिङ छैन। त्यसै गरी वीरगञ्जमा हेरौँ है त, वीरगञ्जमा के छ, वीरगञ्जमा त चलचित्रको सो नै छैन। ल हेर्नुहोस् त्यसै गरी पोखरामा हेरौँ, पोखरामा के छ, पोखरामा पनि बल्ल बल्ल एउटा सो रहेछ तर पनि बुकिङ जिरो। ल हेर्नुहोस् यस्तो अवस्थामा चलचित्र एक्टर चलिरहेको छ र अब चलचित्र एक्टर सफल हुन्छ कि हुँदैन त्यो त भविष्यको दिनहरूमा बताउन सकिएला होइन, तर अहिलेको अवस्थालाई हेर्दा यो फिल्म फ्लपको बाटोमा दौडिरहेको छ।
यदि तपाईँहरूले पनि चलचित्र एक्टर टेकवानलाई हलमा गएर हेरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। त्यसै गरी अस्ति शुक्रबारबाट प्रदर्शनमा आएका तीनवटा नेपाली चलचित्रहरू जुना, मम्मी र साराङ, यी तीनवटै चलचित्रले बक्स अफिसमा कतिको कलेक्सन गरिरहेका छन् त सबैजनाको चासोको विषय रहेको छ। यी तीनवटै चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्र मम्मीले लगभग 2 दिन गरेर यानि शुक्रबार र शनिबार गरेर 2 दिनमा चाहिँ लगभग 20 देखि 25 लाखसम्मको कलेक्सन गरेको जानकारी प्राप्त भएको छ भने चलचित्र जुनाले चाहिँ 2 दिनमा लगभग 6 देखि 7 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ। त्यसै गरी साराङले पनि बक्स अफिसमा 5 देखि 6 लाख बराबरको कलेक्सन गरेको अनुमान लगाइएको छ, त्यो पनि 2 दिनमा। भनेपछि यी तीनवटै चलचित्रले बक्स अफिसमा खासै धमाका मचाउन सकेका छैनन्। अब विशेष गरी आज आइतबार कुन चाहिँ चलचित्रले कतिको धमाका मचाउँछ त्यो चाहिँ हेर्न बाँकी नै छ। तपाईँहरूले चाहिँ आजको दिनमा कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।